भोजपुरका सडकमा कतै ट्रक हिलोमा भासिएको, कतै बस हिलोमा गाडिएको त कतै सवारी साधन तान्दै कतै खन्दै गरेको दृश्य जताततै देख्न सकिन्छ। कुनै ठाउँ त यस्तो पनि छ जुन रोपाइँका लागि तयार पारिएको खेत हो वा सडक, छुट्याउनै मुस्किल छ। सडक बिग्रेपछि 20 किलोमिटर सडकमा यातायात समेत अवरुद्ध भएको छ। सवारी आवागमनले सडक मर्मतका क्रममा समस्या भएको भन्दै भोजपुर सदरमुकाममा 5 दिनका लागि यातायात बन्द गरिएको छ। हिले भोजपुर सडक सहायक राजमार्ग अन्तर्गतको श्यामशिला भोजपुर खण्डमा सडक मर्मतको काममा सवारी आवागमनले अवरोध पुर्याएपछि सवारी आवागमन बन्द गरिएको हो। झण्डै एक महिनादेखि सडक मर्मत सुरु भए पनि सवारी आगमनले काम गर्न कठिनाई भएपछि यातायात नै बन्द गरेर मर्मत थालिएको हो। पानी परेपछि हिलाम्मे भएको सडक ग्राभेल गर्न गत जेठ 14 गते 77,28,000मा ठेक्का लागेको थियो। श्यामशिलादेखि लेगुवासम्मको करिब 45 किलोमिटर सडक भने ग्राभेल भइसकेको छ। यतिबेला सबैभन्दा बढी भैँसी पङ्खा आसपासको सडक खण्ड हिलाम्मे भएको छ। ठेकदारको विवादका कारण यो सडक खण्डमा टेन्डर आर्थिक वर्षको अन्त्यमा मात्रै स्वीकृत भएको थियो। यातायात बन्द भएपछि यात्रुहरू समस्यामा परेका छन्। यो सडक खण्डको श्यामशिलादेखि 4100 मिटर ढुङ्गा सेलिङको काम अन्तिम चरणमा पुगेको छ। ढुङ्गा सोलिङ गर्नका लागि 84,65,279 रुपियाँमा हिमालयन एन्ड डिल कन्स्ट्रक्सनले संयुक्त रूपमा ठेक्का लिएका थिए। यो काम भने सकिन लागेको छ। हिले भोजपुर सडक खण्डमा सरकारले यो वर्ष मात्रै लगानी गर्ने भएको छ। आगामी वर्षदेखि एसियाली विकास ब्याङ्कले सडक निर्माणको जिम्मा लिएको छ।